हाम्रो राजनीति, खास गरी नेपालको कम्युनिस्ट आन्दोलन, त्यसका उत्थान र पतनको एउटा लामो यात्राका जीवन्त साक्षी वरिष्ठ नेता कमरेडहरू र उपस्थित पत्रकार साथीहरू र उपस्थित पार्टीका साथीहरू, यो हरेक समाज, अझ खास गरी दुखी समाजले आफूभित्रका अप्ठ्यारा, दुःख, कुण्ठाहरू व्यक्त गर्नका लागि केही केही प्रचलनहरू सुरु गर्दो रहेछ। जस्तो कि हामीले गाई यात्रा, हामीभित्रका पीडा, दुःख, अझ पहिला पञ्चायतको पालामा, अचेल त त्यो चलन हराइसकेको छ, पञ्चायतको पालामा व्यङ्ग्य गरेर असाध्य धेरै व्यङ्ग्य साहित्य लेख्ने चलन थियो हाम्रो गाई यात्रामा। जनकपुरमा एउटा महामूर्ख सम्मेलन हुन्छ, त्यसमा जसले सबभन्दा बढ्ता मूर्खतापूर्ण अभिव्यक्ति दिन सक्छ त्यो फर्स्ट हुन्छ र उसलाई पुरस्कृत गर्ने चलन छ। सम्भवतः यो अप्रिल फुल पनि त्यस्तै हो। कतै यो लोकतन्त्रले पनि आफूभित्रका नालायकीहरूको प्रदर्शन गर्ने एउटा नाटक पो गर्छ कि यो चुनाव गरेर जस्तो अचेल हाम्रो अभ्यासको क्रममा त्यस्तो देखिन थालेछ। यस्तो एउटा राष्ट्रिय मञ्च जो राज्यले नै आयोजना गर्छ र त्यसमा झुट बोल्ने, ढाँट्ने भयङ्कर प्रतिस्पर्धा चल्छ। यसरी चुनाव, लोकतन्त्र, हामी कहाँको चुनाव, हामी कहाँको वास्तविक लोकतन्त्र, कसले सबभन्दा बढ्ता झुट बोल्न सक्छ र कसले सबभन्दा बढ्ता ढाँट्न सक्छ। यसर्थ पार्टीहरूले जनतालाई ढाँट्ने राष्ट्रिय मञ्चको रूपमा लोकतन्त्र स्थापित हुँदै गरेको कुरालाई हामीले यो बेलामा यो चुनावको असाध्य एउटा माहौल बनिरहेको अवस्थामा यो तथ्य कि हाम्रो लोकतन्त्र कता जाँदैछ भन्ने कुरा हामीले वास्ता गरेनौँ भने हामीले ठक्कर खान्छौँ। यस अर्थमा मैले यसलाई जोडेर अघि दुखी समाजले कसरी चाहिँ ती परम्पराहरू निर्माण गर्छ भनेर भन्दै थिएँ। हाम्रो लोकतन्त्र त्यस हिसाबले गाई जात्रा नहोस्, त्यस हिसाबले महामूर्ख सम्मेलन नहोस्। को चुनिन्छ भन्दा सबभन्दा मूर्ख जो हो त्यो चुनिन्छ। यो स्थिति नहोस्, यो वास्तविक जिन्दगी, मान्छेको जिन्दगी, जनताको जिन्दगीमा यस्तो नहोस् भन्ने कुरा राख्दै हामी हाम्रो कुरा सुरु गर्छौँ। मैले हेर्दाखेरि अहिले यो क्रममा फर्केर हेर्दाखेरि हाम्रो आन्दोलनलाई, हाम्रो लोकतान्त्रिक आन्दोलनलाई यो सबै हेर्दाखेरि र अहिले खास गरी चुनावमा पेश गरिने घोषणापत्रहरूको कुरा गर्दाखेरि चाहिँ सबैले यो मुलुकको बाटो निकासको कुरा गर्छन्, तर वस्तुतः बाटोको कुरा हुँदो रहेनछ, यो सडकको मात्रै कुरा हुँदो रहेछ। सडक कति फराकिलो पार्ने, कस्तो बनाउने, त्यो पनि बन्दैन, तर कुरा चाहिँ सडककै वरिपरि हुँदो रहेछ, बाटोको हुँदो रहेनछ। बाटो र सडक यसको भावार्थका हिसाबले भन्यो भने फरक। सडकले बाटो बताउँदैन, सडकले दिशा बताउँदैन, सडकले गन्तव्य बताउँदैन, बाटोले बताउँछ। हामी एकपछि अर्को चुनाव गर्दैछौँ र सडकको कुरा गर्दैछौँ। सडक कति चिल्लो हुन्छ, कति फराकिलो हुन्छ, कलभर्ट कतिवटा हुन्छन्, त्यसमा ब्रिज कस्ता आदि इत्यादिको कुरा हुन्छ, तर त्यो कता जाँदैछ, हामी स्वयं कता जाँदैछौँ भन्ने कुरा हुँदैन। अर्को चुनावमा फेरि तिनै कुरा हुन्छन्। अब केही नयाँ रिकुटे ढाँटहरू, लाल मोरिया ढाँटहरू, हरेक चुनावमा केही रिकुटेहरू थपिन्छन्, लक्का पट्ठा जवानहरू, अनि केही लाल मोरियाहरू हुन्छन्, उनीहरूले हरेक चुनावमा अब ढाँट्दिन, आजसम्म जे भो भो, चुनावी बाचा घोषणापत्र भने के भो भन्दाखेरि अब अर्को पटक ढाँट्दिन भन्नु र फेरि अर्को पटक फेरि त्यस्तै गर्नु, यस्तो हुँदै गएको छ। यसको मूल्याङ्कनै भएको छैन फेरि हाम्रो चाहिँ।
अब यसमा हामी पस्यौँ भने यसमा अरू राजनीति शास्त्रीय सैद्धान्तिक धेरै बहसमा फस्छौँ। अहिले हामीसँग त्यो समय पनि छैन। अहिले हामी हाम्रो घोषणापत्र सार्वजनिक गर्न हामी गएका हौँ। हामीले नेपालको बाटो, विकासको आफ्नो बाटो भनेर भनेका छौँ। हामीले घोषणापत्रमा विकासको नेपाली बाटो, यो नेपाली बाटोको अर्थमा हामी यो अलग हौँ। यो भन्दाखेरि तिमीहरू पनि कम्युनिस्ट पार्टी हौ। हाम्रो यो अर्थमा, यो बाटोको अर्थमा भन्ने हो भने अहिले भएका प्रचलनमा रहेका ठुला भनिएका कुनै पार्टी कम्युनिस्ट पार्टी होइन त्यस अर्थमा, किनभने तिनीहरूसँग हाम्रो बाटो छैन। यसका बारेमा हामीले यसमा व्याख्या गरेका छौँ, हाम्रो घोषणापत्रमा हामीले व्याख्या गरेका छौँ कसरी यिनीहरूको यो बाटो चाहिँ यो हाम्रो बाटो होइन, यो नेपाली जनताको बाटो होइन, नेपाली विकासको बाटो होइन, नेपाली वामपन्थको बाटो होइन, यो नेपाली कम्युनिस्ट आन्दोलनको बाटो होइन भन्ने कुरा हामीले यसमा राखेका छौँ। अब अघि अध्यक्षले भन्नुभयो हाम्रो सरकारमा हाम्रो क्लेम छैन, दुईटा कारणले। एउटा, हामी आफै भर्खर कानुनी हिसाबले र कतिपय राजनीतिक हिसाबले हामीले पुनर्गठित हुन असाध्यै कम समय थियो। निर्वाचनको जस्ट अब पार्टी दर्ता गर्ने बेलामा मात्रै हामी त्यस हिसाबले कानुनी र राजनीतिक हिसाबले व्यवस्थित भइसकेका थियौँ र हाम्रो अगाडि चुनाव आइसकेका थियो। यसले गर्दाखेरि चाहिँ हामीले पर्याप्त उम्मेदवारीको समेत बन्दोबस्त गर्न सकेनौँ। यो हामी दुनियाँको सामने यो भन्नलाई हामीलाई कुनै कुनै एतराज छैन। हामी जम्मा 35 जना प्रत्यक्षमा र 109 जना समानुपातिकमा उम्मेदवारीका साथ जाँदैछौँ। दोस्रो कुरा, अघि अध्यक्षले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो कि हामी अहिलेका रङ्गमञ्चमा भएका पार्टीहरूसँग हामी यो 35 जना र त्यो 109 जना मध्ये जो जसले जित्नेछौँ, हामीसँग जुन संसदीय स्ट्रेन्थ हुनेछ, हामीले सरकारमा सहभागिता जनाउँदैनौँ, किनभने फन्डामेन्टल्ली कार्यक्रमिक हिसाबले हामी फरक हौँ। यस अर्थमा हामी प्रतिपक्ष हौँ, हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ। र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ। कमरेड ओलीको एमाले, कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा यी पार्टीहरू, अरूको कुरा छोडिदिनुहोस्, यी पार्टी, यी दुईटै पार्टी र हाम्रो नेपाली काङ्ग्रेस यी साथी गगनजी, विश्वप्रकाशजीहरूको नेपाली कङ्ग्रेस, बालनजीहरूको रास्वपा, यिनीहरू सारा त एउटै हो। हाम्रो क्लेम, हाम्रो दाबी दुनियाँका सामने के हो भने यी सबै एउटै हो, सारमा एउटै हो। कसले कसरी बाटो के अरे सडकको बारेमा कुरा गरेर जनतालाई ढाँट्ने भन्ने कुरामा प्रतिस्पर्धा बाहेक फन्डामेन्टल्ली बाटो म भन्दैछु फेरि पनि जुन बाटो हिँड्ने हो त्यो बनिसकेकै छ। उहाँहरूको हिसाबले भन्ने हो भने बाटो बनिसकेकै छ। पञ्चायत अन्तिम अन्तिमतिर उदारवादी बाटोमा हिँड्दै थियो, होल हाम्रो प्रजातन्त्र त्यही बाटो हिँड्यो र अहिले गणतन्त्र पनि त्यही बाटो हिँडिराखेको छ। र यही बाटोमा केही पत्र थप्ने हुन्, कसले कुन पत्र थप्छ, कसले कस्तो साइन पोस्ट राख्छ, यसमा प्रतिस्पर्धा छ। गर्दा गर्दा म फेरि पनि यो कुरा दोहोऱ्याएर भन्दैछु कि नेपाली कम्युनिस्ट पार्टी भयङ्कर ठुलो जनयुद्ध लडेर आएको कमरेड प्रचण्डको घोषणापत्र र अहिले नयाँ नौजवानहरूको पार्टी भनेर चाहिँ रास्वपाको चाहिँ जुन करार पत्र आएको छ, करिब 150 खर्ब रुपियाँको चाहिँ 5 वर्षमा चाहिँ ऊ बनाउने भनेर आएको छ। यसमा ढाँट्ने मात्रा पनि उस्तै छ, बाटो पनि उस्तै छ। यही बाटो एउटै हो हिँड्ने। त्यस अर्थमा हामी नेपालको राजनीतिको प्रतिपक्ष हौँ। यो कुरा सम्पूर्ण विश्वासका साथ हामी यो कुरा राख्न चाहन्छौँ। अब म यसमा प्रवेश गरेँ। पहिलो त हाम्रो शीर्षकमै लेखेका छौँ हामीले, उपशीर्षकमा, यो अवाञ्छित र अपरिहार्य निर्वाचन हो। वाञ्छित हामीले चाहेको, नेपाली जनताले चाहेर भएको चुनाव होइन।
यो असाध्यै डरलाग्दो भवितव्यका कारणले हामीले बेहोर्नु परेको चुनाव हो। चुनावभन्दा बाहेक हामीसँग अर्को उपाय थिएन, यो मुलुकसँग अर्को उपाय थिएन, सास फेर्ने पनि उपाय थिएन। यस अर्थमा सास फेर्ने स्पेसका लागि चुनावले एउटा ठाउँ दिएको छ। त्यसभन्दा बाहेक समस्या समाधानका हिसाबले यसले समाधान गर्दै छैन है। यो कुरामा पनि हामी चुनावमा जाँदैछौँ र के भन्दैछौँ भने यो अवाञ्छित चुनाव हो भनेको नेपाली जनताले चाहेर आएको होइन, असाधारण भवितव्यले यो हामीमाथि आइपरेको चुनाव हो, त्यस कारणले अवाञ्छित हो यो, अर्को उपाय छैन, त्यो कारणले यो अपरिहार्य हो। यसले निकास दिन्छ? हामीले पटक पटक भन्दै आएका छौँ कि निकास आउँदै छैन, चुनाव हुँदैछ। त्यस अर्थमा सौभाग्यको कुरा भन्ने हो भने दुर्भाग्यको कुरा हुँदैछ कि चुनावले निकास दिँदै छैन। सबभन्दा पहिलो कुरा त अस्तिको जेनजी प्रदर्शन, त्यसपछिको विध्वंस, यो के थियो भन्ने कुरा समेत नटुङ्ग्याइकन यत्रो राष्ट्र चुनावमा जाँदैछ। के भएको त्यतिखेर? जेनजी प्रदर्शनी समाजले समाजमा भएको उकुस मुकुसको, त्योभन्दा अगाडि पार्टीहरूको र खास गरी नेताहरूको, केही खास मुठीभर नेताहरूको नालायकी जो मुलुकमाथि थोपरियो, त्यो नालायकीको विरुद्धमा एउटा बाणी थियो, एउटा नारा थियो, एउटा चिच्याहाट थियो। त्यसपछिको विध्वंस यो देशभित्रका बाहिरका अपराधी, षड्यन्त्रकारी, सामाजिक लफङ्गाहरू, पुनरुत्थानवादीहरू मिलेर गरेको षड्यन्त्र थियो। परिणाम के भयो भन्दा हामीले देख्यौँ यो नेपाली जातले पहिलो पटक आफ्नो सार्वभौम सत्ता, सम्पूर्ण राज्यको अधिकार, राजकीय अधिकार सडकमा बेवारिस भएर पछारिएको हामीले देख्यौँ। यो कुनै पनि राष्ट्रको इतिहासका लागि भयङ्कर भयङ्कर ठुलो कुरा हो। यत्रो कुरालाई हामीले गौरीबहादुर कार्कीको जिम्मा लगाएर अनि हामी चुनावमा जाँदैछौँ। एकजना कानुनी व्यक्ति, उनको नेतृत्वमा एउटा यत्रो तीनजनाको एउटा आयोग बन्यो। त्यसमाथि यत्रो नेताहरूले गरेका, गणतन्त्रै कालमा गरेका नेताहरूले घुमी घुमी सत्ता बचाउनका लागि नेताहरूले जे गरे तिनका सारा नालायकीहरू लुकाएर अनि तिनको टाउको टेकेर तिनको सिरानी हालेर हाम्रो देशमाथि जुन भयङ्कर षड्यन्त्र भयो यसमाथि अनदेखा गरेर जुन चुनाव हुँदैछ यो खतरा हो। यसको अर्थ हो मुलुकले असाध्यै ठूला विस्फोटक बोकेर यो चुनावमा जाँदैछ। के गर्छ गौरीबहादुर कार्कीले? अहिलेसम्म हेर्दाखेरि हामीले यो लेखेका पनि छौँ, मैले यो भनेको मात्रै होइन। गौरीबहादुर कार्कीको उसले के गर्नेछ भन्दाखेरि जेनजीले सामाजिक सञ्जालमा प्रतिबन्धको विरोध र यो भ्रष्टाचारको विरोधमा प्रदर्शन गरेका थिए। प्रदर्शन उग्र भयो, त्यसपछि पुलिसले गोली चलायो, मान्छेहरू मरे, त्यसले आक्रोश उत्पन्न भयो र भोलिपल्ट दिनभरि सारा तबाह भयो, आगजनी भयो, लुटपाट भयो। बस उसले भन्ने यति हो। सामान्यतया यति कुरा ठोकेर भन्न सकिन्छ। कानुन केही हाल्ला त्यसले चाहिँ कानुनका दफाहरू चाहिँ त त्यसले केही केही यताउता सन्दर्भहरू हाल्ला, तर योभन्दा बढ्ता राजनीतिक हिसाबले यो मुलुकले सिक्नका लागि, भावी राजनीतिको गन्तव्य तयार गर्नका लागि त्यो आयोगले केही गर्दैन। त्यो आयोगलाई बिचरा यसै भारी बोकाइया छ, यसले केही पनि गर्दैन। यस कारणले पनि यत्रो समस्या छन्। यस्तो आयोगको रिपोर्ट त्यो पनि चुनाव पछाडि आउनेवाला छ। यस अर्थमा यत्रा कुराहरूलाई अनदेखा गरेर हामी जुन जाँदैछौँ यसले हाम्रो समस्यालाई समाधान गर्दै छैन भन्ने कुरामा हाम्रो बढी जोड छ, हाम्रो बढी जोड छ, विशेष जोड छ। किनभने यो माहौलमा यो तथ्य नबिर्सियोस् भन्ने कुरामा हाम्रो बढी चिन्ता हो। हामीले आर्थिक परनिर्भरता, अपमानको आधुनिक इतिहास भनेका छौँ हामीले अर्को हाम्रो उपशीर्षकमा। यस अन्तर्गत हामीले संक्षिप्तमा के भनेका छौँ भने राजाको पाला यस्तो बेला थियो जतिखेर शीत युद्ध थियो, हामीसँग पैसा थिएन र चलन त्यस्तो थियो, शीत युद्धको तानातानी थियो। नेपाल भर्खर चीनको त्यत्रो जनवादी आन्दोलनले प्रभावित त्यो मुलुकको यो मुलुक भर्खर स्वतन्त्र भएको भारत, एसिया, यी अनेक अन्तर्राष्ट्रिय केही सन्दर्भहरू थिए जसले गर्दाखेरि हामी कहाँ त्यो बेलामा अनुदानको संसारभरि हाम्रा जस्ता मुलुकहरूमा ओहिरो लाग्यो। त्यो बेलामा हामी कहाँ चीनले, भारतले, सोभियत सङ्घले, युरोपेली कैयन मुलुकले, अमेरिकाले हामीलाई सहयोग गरे। त्यो सहयोग सकिँदाखेरि त्यो सहयोगमा बनेका कारखानाहरू चलाउन नसक्ने स्थितिमा हामी पुग्यौँ। त्यही बेलामा कैयन मुलुकहरू, यो जुन हामी एसियन टाइगर भन्छौँ, त्यही बेलामा एसियन टाइगरहरू र अरू कैयन मुलुकहरू चाहिँ बने जसले त्यतिखेरको सहयोगलाई, वैदेशिक सहयोगलाई आफ्नो उत्पादन वृद्धिमा आफ्नो खुट्टा उभिने कुरामा लगाए। हामीले लगाएनौँ, नेपालले लगाउन सकेन, राजाको पञ्चायतले त्यो गर्न सकेन। सहयोगमा बाँच्यो, सहयोग सकिएपछि फेरि उत्तिकै अवस्था, उस्तै अवस्था आयो। त्यसले एउटा सङ्कट ल्याएको थियो र त्यो सङ्कटमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि हामीले चाहिँ अर्को सडक फेरि फेला पार्यौँ। हामीलाई अरूले आएर एउटा सडकको बाटो, के अरे सडकको नक्सा दिए। हामीले त्यो नक्सा अनुसार चाहिँ हामी हिँड्यौँ। त्यो उदारवादको नक्सा थियो, त्यो प्राइभेटाइजेसनको व्यक्ति के अरे निजीकरणको चाहिँ नक्सा थियो, जस अन्तर्गत हामीले नयाँ उद्योग खोल्ने र हाम्रा बच्चाहरूलाई चाहिँ यहाँ जागिर दिने कुरा त हामीले सोच्नै सकेनौँ, सोचेनौँ, हाम्रो राज्यले सोचेन, हाम्रो राजनीतिले सोचेन र हामीले बजारले सबै थोक गर्छ, राज्यले केही गर्नु हुँदैन, भएका उद्योग बेचिदिइहाल र जे जति करहरू छन् त्यसलाई चाहिँ त घटाइदेऊ, अरू जे जे सीमा छन् ती सबलाई घटाइदेऊ, बजारले सबै थोक गर्छ भनेर उनीहरूले हामीलाई सिकाए। हामी त्यही सडकमा हामी हिँड्यौँ, जसले गर्दाखेरि हिजो राणाकालमा पनि, राणाकालको गरिबीको कुरा त अब हामीले अहिले अब इतिहासमा हेर्ने हो, डरलाग्दो गरिबी थियो। हामी पञ्चायतले पनि त्यसलाई ब्रेक गर्न सकेन, क्रमभङ्ग गर्न सकेन। हामी पछाडि आयौँ, प्रजातन्त्रमा आयौँ, त्यसले पनि गर्न सकेन र आजसम्म हामीले त्यो जुन सडक थियो वा कुबाटो थियो त्यो बदल्न सकेनौँ। यसर्थ हामी नेपालीले एउटा सङ्कल्प गर्नुपर्नेछ, इतिहासबाट पाठ सिक्नुपर्नेछ। जसरी चिनियाहरूका लागि अपमानका 100 वर्ष भनेर भन्छन् उनीहरूले, त्यो त्यत्रो मुलुक बाहिरका 8-9 वटा मुलुकहरूले बाँडेर लिएका थिए, शासन गरेका थिए, त्यसले आज पनि तिनलाई अगाडि हेर्ने, चीनलाई हेर्ने, अगाडि बढ्ने बाट एउटा त्यो सङ्कल्प दिन्छ। भारतीयहरूका 200 वर्षका अपमानका वर्ष थिए। हाम्रो इतिहासमा पनि यो परनिर्भरतालाई हामीले आफ्नो आफ्नो अपमानको, यो नेपाली जातको अपमानका वर्षहरू हुन् भनेर हामीले लिनुपर्छ। यी यसै गरेर यो चाहिँ बितेको छ र यसलाई फेर्नुपर्छ। आजको दायित्व के हो भन्दा यसलाई फेर्नु हो। दोस्रो, यो संविधानमा जे जनताका अधिकार लेखिएका छन् त्यो पुरा गर्नु हो। जनताका अधिकारहरू त्यो संविधानमा लेखिएका, मौलिक अधिकारमा लेखिएका, निर्देशक सिद्धान्तहरूमा लेखिएका वा प्रस्तावनामा लेखिएका जनताका यी अधिकार स्थापित नहुने हो भने कुनै पनि राज्य, जस्तोसुकै राज्य, भगवान आयो भनेदेखि पनि तिनका विरुद्ध विद्रोह हुन्छ। भगवान आयो भने पनि तिनका विरुद्ध विद्रोह हुन्छ, किनभने त्यहाँ लेखिएको छ यो कुरा दिनुपर्छ, दिनेछ राज्यले भनेर लेखेको छ। यो राज्यले दिएन भने यसका विरुद्ध सङ्घर्ष गर्न पाइन्छ भनेर पनि लेखेको छ। त्यही लेखेको छ त, विद्रोह सबै त्यही लेखिदिइसकेको छ यो संविधानले। यो संविधानले अधिकार मात्रै लेखेको छैन, राज्यको कर्तव्य दायित्व पनि लेखेको छ। त्यो पुरा गर्न सक्ने क्षमता जहिलेसम्म राज्यको हुँदैन, यो नेपाली जात यस्तै सङ्कटहरूले, यस्तै अप्ठ्याराहरूले हामीमाथि अरू नाकाबन्दी, हिजो हामीले नाकाबन्दी बेहोरेर आएका छौँ, अनेक हिसाबले बेहोरेर आएका छौँ, सीमा मिचिएर आएका छौँ, अनेक चिज भएको छ। अस्ति अचानक चाहिँ षड्यन्त्रकारीहरूले यस्तो, मैले अघि भनिसकेँ, सम्प्रभुता कहाँ थियो हामीलाई थाहा छैन, तर कसले हल्लायो हामीलाई थाहा छैन। यो अवस्थामा हामी पुगेका छौँ र यही दुर्घटना लम्बिरहनेछ, भइरहनेछ। यो अपमानका इतिहास नफेर्ने हो भने त्यो अपमानको इतिहास फेरेर परनिर्भरताको, गरिबीको, यो विभेदको, यो अपमानको हाम्रो सम्पूर्ण इतिहास फेरेर हामीले संविधान लागू गर्न सक्ने राज्य बन्दैन भने हामी शान्तिका साथ बस्ने छैनौँ। अझ यो चुनावको त कुरै छोडिदिनुहोस्, यसले समस्याको समाधान गर्न सक्दैन। यस अर्थमा के हो त त्यसभएदेखि के हो यिनीहरू? हाम्रा भौगोलिक समस्या छन्, विभेदका समस्या छन्, जातीय छ, लैङ्गिक छ, अरू छन्, भाषिक, सांस्कृतिक अरू तमाम कुराहरू छन्, जसलाई यसरी समाधान गर्छौँ भनेर हामीले संविधानमा लेखेका पनि छौँ। यसको खास यो गुमेको कुरा के हो, नभएको कुरा के हो, जसले यी सबै कुरालाई हाम्रो जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, भौगोलिक यी सबै कुरालाई समात्छ, त्यसलाई प्रभावित पार्छ, एक अर्थमा तिनलाई निर्धारित गर्छ। त्यो चिज के हो भन्दा त्यो हाम्रो भाषामा हामीले हाम्रो घोषणापत्रमा लेखेको कुरा हो कि जुन मुलुकले उद्यम गर्दैन त्यो मुलुकले यस्तै समस्या भोगिरहन्छ। 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्ष पछाडि परेका यस्तै अस्थिरतामा रहेका समाजहरू जहिलेसम्म उनीहरूले उद्यमको बाटो फेला पारेनन् ती मुलुकहरू अस्थिर भइरहे, ती समाजहरू अस्थिर भइरहे, ती समाजहरूमा गृहयुद्ध भइरह्यो, ती समाजहरूमा एकअर्काको बीचमा लडाइँ भइरह्यो, युद्ध सरदारहरू जन्मिरहे। जहिले त्यो मुलुकले उद्यमको बाटो लियो, युरोपलाई नै हेर्नुहोस्, जब जोडले युरोपमा उद्यमशीलता सुरु भयो, एउटा नयाँ इतिहास सुरु भयो। चाइनामा उद्यमशीलता सुरु भयो, एउटा नयाँ इतिहास। त्यत्रो लड्ने लडाकुहरूको त्यो जापान अहिले हामी एकदमै नम्र शिष्ट भनेर भन्छौँ, त्यो जब उद्यम सुरु भयो त्यो राष्ट्रले हिजोका समस्याहरूलाई समाधान गर्यो। जसले उद्यम गर्दैन, जुन राष्ट्रले उद्यमको बाटो समाउँदैन, त्यो बाटो चाहिँ त्यो मुलुक बर्बादी, सत्यानाश, हिंसा, गृहयुद्ध यसमा ऊ फसिरहन्छ। यस अर्थमा अब उद्यमको कुरा गर्दाखेरि हामीले आज युवाहरूको खास गरी यो हरेक घरमा जसो अहिले बाहिर हेर्दाखेरि अझै साहित्यमा आइराखेका छैन, हाम्रो दैनन्दिन चलनमा आइराखेका छैन, बेला बेलामा फोटोहरू आउँछ, एयरपोर्टको फोटो आउँछ, तर साँच्चीकै मुलुक डरलाग्दो गरी ध्वस्त हुँदैछ, खास गरी युवा पलायनका कारण। जसका जुन मुलुकका जसका सन्तानका जसका जवान सन्तानका पसिनाले त्यहाँको सिर्जना गर्दैन, वैभव सिर्जना गर्दैन, त्यो मुलुक त गरिबै हुने हो। अनि हाम्रो जवानहरूलाई, हाम्रा छोराछोरीहरूलाई हामीले बाहिर पठाएर अनि यहाँ समृद्धिका कुरा गरेर अनि त्यो सडक कस्तो बनाउँछौँ भनेर करारनामा गरेर केही हुनेवाला छैन। हरेक पटक ढाँटेर केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि फेरि पनि अहिले पनि नेग्लेक्टेड, अहिले पनि त्यो किनारा लगाइएको कृषि क्षेत्र नै हो। कृषि क्षेत्र अहिले कति हामी 60 लाख फ्यामिली, 60 लाख फ्यामिली मान्ने हो भने 30 लाख फ्यामिली त हाम्रो यो तथ्याङ्कहरूले भन्छ 30 लाख फ्यामिलीहरू चाहिँ यो कृषिमा आश्रित छन्, आश्रित कृषिमा 30% आश्रित छन् भन्ने हो भनेदेखि र त्यसलाई 100% के अरे 100 मान्दाखेरि कमसे कम 80% त गरिब छन् तिनीहरू, यो ठोकेर भन्न सकिन्छ। त्यसको अर्थ हो आजको यो सारा हाम्रो पछौटेपनको, युवा पलायनको, गरिबीको, विभेदको, यसको धेरै ठुलो अर्थमा असाध्यै ठुलो ब्याड, जरो, मूल त्यो कृषि हो। त्यो कसैको पनि प्राथमिकतामा पर्दैन, लेख्दाखेरि प्राथमिकतामा पर्छ, तर कार्यक्रममा कसैको पनि कार्यक्रममा ठोस मूर्त हुने खालले चाहिँ पर्दैन। यस अर्थमा अब हामीले यहाँ लेखेका पनि छौँ, अहिले 40 देखि 50 हजार रुपियाँसम्म हरेक घरमा पुग्दैन भने त्यो कृषिमा आश्रित परिवार कृषिमा रहन सक्दैन।
किनभने उसको खर्चलाई त्यसले थेग्दै थेग्दैन। यसर्थ हाम्रो यदि हामीले उद्यमशील बनाउने भनेको त्यो कृषिको त्यो मान्छे जसले वर्षभरि काम गरेको छ र उसको घरमा 40-45 हजार रुपियाँ हर महिना जाने बन्दोबस्त नगरिकन जस्तासुकै घोषणापत्र ल्याए पनि जे गरे पनि हामीले केही गर्न सक्दैनौँ। यसले गर्दा त्यसैमै हामीले क्रान्तिकारी हिसाबले हामीले हस्तक्षेप गर्नुपर्छ। त्यसले हामीले उद्योगमा पनि हामीले त्यसै गरी जानुपर्छ। अहिले सानो उद्योगको कुरा, कृषिमा आधारित उद्योगको त कसैले कुरै गर्दैन। गर्दा गर्दा अब हाम्रो यो ऊहरू त हेर्दाखेरि चाहिँ त्यो सबै एलन मस्क बनाउने कुरा भयो, सबै नेपालीलाई एलन मस्क बनाउने बन्ने कुरा हो, यो हुने कुरा हो। एलन मस्क कति सय वर्षको कस्तो प्रयत्नमा, कस्तो सन्दर्भमा, कस्तो अर्थतन्त्रमा जन्मेको छोरा हो भनेर हेरेको छ कसैले? अनि सबैलाई एलन मस्क बनाउलान् जस्तो कुराकानी गरेर हुँदैन। जस्तो मैले उदाहरणका रूपमा भनौँ, तपाईँ 1000 रोपनी जमिनको एउटा मान्नुहोस् एउटा कागतीको खेती गर्नुहुन्छ भने त्यसले कतिवटा काम गर्छ। त्यो कागतीको खेतीका लागि गोबर चाहिन्छ, भैँसी पाल्नुपर्ने हुन्छ थुप्रो, गाई भैँसी पाल्नुपर्छ। गाई भैँसी पालेपछि त्यसले दुध निकाल्छ र त्यसले चक्लेट आदि इत्यादि यी सबै सिर्जना गर्दै जान्छ। गोबर यसै बन्दैन, तिनलाई खुवाउनुपर्छ, घाँस चाहिन्छ। घाँसको व्यवसायीकरण हुँदै जान्छ, त्यहाँ मान्छेहरू हुनेछन्। दुधको बनाउने त्यसलाई प्रोसेस गर्ने ठाउँमा मान्छेहरू हुनेछन्। यसरी चाहिँ त्यो के अरे त्यसको फ्याक्ट्री आफैमा हुनेछ, त्यसलाई बोटलिङ हुनेछ, त्यसको प्याकेजिङ हुनेछ, अनेक कुरा हुनेछन्। र एउटा एउटा कृषिमा गरिने यस खालको कामले हाम्रो जनसङ्ख्यालाई कसरी प्रभावित पार्छ, यसर्थ हाम्रो उद्योगको आधार यो ख्याल गरिएको छैन। हाम्रो राजनीतिले ख्याल गर्दैन, हाम्रा मन्त्रीहरूले ख्याल गर्दैनन्, प्रधानमन्त्रीले पार्टीले ख्याल गर्दैनन्। यिनले रातारात मुलुकलाई अरबपति खरबपति बनाउने कुरा गरिराखेका छन्, तर त्यो सबै हुनेवाला छैन यदि हामीले कृषिलाई रूपान्तरण गर्दैनौँ र त्यो कृषिमा आधारित उद्योगमा हामी बेस बनाउँदैनौँ भने अरू उद्योगले हामीलाई चाहिँ सम्पन्नतातर्फ लैजाँदैनन् भन्ने कुरामा हाम्रो ठहर हो, जोड हो। अब यसका लागि हामीले दुनियाँसँग चाहिँ भन्न सक्नुपर्छ। तपाईले कोही पनि अहिले पश्चिममा पढेर आएको, पश्चिमको विचारधारा मानेको, त्यसबाट शिक्षित, त्यसबाट प्रशिक्षित, त्यो प्रोफेसर होला, त्यो चाहिँ कन्सल्ट्यान्ट होला, त्यो रिसर्चर होला, त्यो सोसल मोबिलाइजर होला, यी सारासँग तपाईले सोध्नुभयो भने यिनीहरू यो क्रक्समा पस्दैन। हाम्रो यसमा बडा प्रष्ट भनाइ छ कि हामीले आजको जुन परनिर्भर अर्थतन्त्र छ, आर्थिक सिद्धान्त नीतिहरू छन्, यसमाथि पुनर्विचार गर्नुपर्छ। त्यसका लागि त हामी विश्व ब्याङ्कसँग भन्नुपर्छ, ए विश्व ब्याङ्क साहेबहरू, ए आइएमएफका साहेबहरू, अन्तर्राष्ट्रिय वित्तीय आर्थिक यी सबै यस्ता द्विपक्षीय बहुपक्षीय संस्थाहरूका चाहिँ साहेबहरू, तिमीहरूले भनेर हामी 40 वर्षदेखि तिमीहरूले भने भनेको गर्यौं, बजेट यस्तो बनाऊ, कर यति लगाऊ, सिलिङ यसरी तोक आदि इत्यादि, मार्केटलाई यो यो अधिकार देऊ, ब्याङ्क यो बनाऊ। यिनीहरूले सबैले यिनीहरूले भनेको कर प्रणालीको कुरा, त्यो वित्तीय होला, आर्थिक होला, मतलब के अरे मौद्रिक होला, तिमीहरूले भनेको हामीले मान्यौं साहेबहरू, तर हामी किन गरिब भइरह्यौँ भन्ने कुरा राजनीतिक नेतृत्वले प्रश्न गर्न सक्दैन भने हाम्रो दिन छैन, हाम्रो दिन आउँदैन। हामीले यो कुरा यहीँ नै लेखेका छ। हामीले यिनीहरूसँग भन्न सक्नु पर्यो कि तिमीले 40 वर्ष 50 वर्ष भनेको तिमीले भनेको कुरा मानेर हामीले चाहिँ गर्यौं, तर हामी किन गरिब भयौं सरकार भन्ने प्रश्न अब नेपालीले भन्नुपर्छ, नेपाली राज्यले भन्नुपर्छ, सरकारले भन्नुपर्छ, त्यो भनेको पार्टीले भन्नुपर्छ, तिनका घोषणापत्रले भन्नुपर्छ।
म कमरेड प्रचण्ड, कमरेड ओली र अरू सबैलाई भन्छु, यो कुरा तपाईहरुले लेख्नु भएको छ, यो भन्नुहुन्छ। यो नभनिकन तपाईले मुलुकलाई आत्मनिर्भर संरक्षण भन्ने त तिनले सुन्नै चाहँदैनन्। साँच्चै राज्यले संरक्षण भनेर हाम्रो उद्योगको संरक्षण गर्छु भनेर कुनै प्रधानमन्त्रीले भन्यो भने 10वटा स्टेटमेन्ट आउनेछन् र हामीलाई नाकाबन्दी गर्ने स्टेटमेन्टहरू आउनेछन्। त्यसलाई सामना गर्न तयार हुनुपर्छ। देशभित्र चाहिँ अस्ति यो थियो नि एउटा संस्था युएसएआईडी, युएसएआईडी जाँदाखेरि 1500 मान्छेहरू चाहिँ राम्रो तलब खाने मान्छेहरू चाहिँ बेरोजगार भयो भनेर रिपोर्टहरू आएको थियो क्यारे, सायद अफिसर लेभलका तलब खाने मान्छेहरू। तपाईले राज्यले यो हाम्रो उद्यमको संरक्षण गर्छु, मेरो उद्योगीको संरक्षण गर्छु, मेरो कृषकको संरक्षण गर्छु भन्नुभयो भने यस्ता यति धेरै यहाँ बेरोजगार यो के अरे एनजिओहरू, रिसर्चरहरू, मोबिलाइजरहरू यति खडा हुनेछन्, कन्सल्ट्यान्टहरू आउनेछन्, बुद्धिजीवीहरू आउनेछन् र तपाईलाई धेरै सजिलै टिक्नै दिँदैन। यहाँ छ समस्या। त्यो नेताहरूले किन त्यो गर्दैनन् भन्दा यो सबैसँग ऊ खडा हुनुपर्नेछ। तपाईँ किसानको पक्षमा, आफ्नो मजदुरको पक्षमा, आफ्नो उद्योगीको, उद्योगपतिको, पुँजीपतिको भन्नुहोस्, त्यस अर्थमा औद्योगिक पुँजीपतिको पक्षमा उभिनुभयो भने तपाईमाथि भयङ्कर ठुलो च्यालेन्ज, त्यो गर्न पर्छ। त्यो बिना हुँदैन। हामीले भन्न खोजेको त्यो बिना चाहिँ हुँदैन है। अझ वामपन्थी यो कुरा वामपन्थीले स्वीकार गर्दैनन् भने तिनको घोषणापत्र वामपन्थी नामको दक्षिणपन्थी घोषणापत्र। यस अर्थमा हामी यो मुलुकको वास्तविक प्रतिपक्ष हो, राजनीतिको प्रतिपक्ष हौँ। वाम आन्दोलनभित्र त प्रतिपक्ष नै हो। यहाँ हाम्रो यत्तिकै भन्न मात्रै सम्भव छैन। तिमीले भनेको मात्रै अब हामी मान्दैनौँ भन्न सजिलो छैन। तपाईँले त्यसो भन्ने बित्तिकै आजसम्म किन यस्तो भयो, हाम्रो बाटोले किन उत्पादन गर्दैन, हाम्रो मोबाइलले किन उत्पादन गरेन, हाम्रो फोनले किन उत्पादन गरेन, हाम्रो बस गाडीले किन उत्पादन गरेन, हाम्रा स्कुलहरूले किन उत्पादन गरेन, हाम्रा स्वास्थ्य चौकीहरूले किन उत्पादन गरेनन्, उल्टै हाम्रा बच्चाहरू किन यहाँ उत्पादन गर्न नसक्ने भएर विदेश हिँडे भनेर भन्नुभयो भने ती संस्थाहरूले जसमाथि हामीले आजसम्म भर परेका छौँ तिनीहरूले भन्नेछन् तिमी नेता भ्रष्ट छौ, तिम्रो कर्मचारी तन्त्र भ्रष्ट छ, त्यही भएर यो केही पनि हुँदैन। उनीहरूले यही भन्नेछन् र दुर्भाग्यले उनीहरूले भनेको यो कुरा चाहिँ साँचो। हाम्रो राजनीति भ्रष्ट छ, असाध्यै सर्ट साइटेड छ। तपाईँ हेर्नुहोला यो 150 खर्ब रुपियाँको त्यो 5 वर्षमा आए हेरेर भोट हाल्ने मान्छे त्यहाँ धेरै मान्छे हुनेछ, पत्याइदिन्छौँ। यो विषयमा यो मर्म कति हो, यो भोको नरहने भन्ने कुराको अस्ति हाम्रो केरलामा कसरी घोषणा गरे चिनियाहरूले, 50 वर्षपछि त्यसरी लागेर चिनियाहरूले चाहिँ अस्ति कसरी घोषणा गरे, हामी अब भोको छैनौँ भनेर भन्नका लागि चिनियाहरूको योजनाबद्ध आर्थिक विकास 30 वर्षसम्म चाहिँ उनीहरूको डबल डिजिटको विकासले अस्ति गएर बल्ल यिनीहरूले 50 वर्ष पछाडि हामी भोको छैनौँ, हामी नाङ्गो छैनौँ, हामी गरिब छैनौँ भनेर अस्ति भर्खर भनेका छन्। हामी त फ्याक्ट फ्याक्ट सम्पन्नता फ्याक्ट फ्याक्ट आउँछ, हामी त्यहाँ चाहिँ घोषणापत्र पेश गरिदियो। यो मर्ममा हाम्रो घोषणापत्रहरूले बुझेनन्, हाम्रो राजनीतिक नेतृत्वले बुझेन, यसरी हामी बिग्रदै गयौँ। त्यसो गर्दा यहाँ छ है, यो पाटो छ है, हाम्रो समस्याका पाटामै जाँदैछौँ हामी चाहिँ। र यसैले हामी यसको सुरुवात के हो त? यसको अर्थ हामी चाहिँ वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग वा पश्चिमका संस्थाहरूसँग सहयोगै गर्दैनौँ भन्ने होइन। अब हाम्रा शर्तमा गर्छौँ। र धेरै अर्थशास्त्रीहरूले बडा प्रष्ट लेखेका छन् कि यदि पश्चिमको मात्रै जसले मानेर गयो त्यो सत्यानाश भयो भनेर त धेरै अर्थशास्त्रीले भनेका छन्। त्यसको अर्थ पश्चिमसँग राम्रो सम्बन्ध बनाउँदा बनाउँदै पनि कतिपय मुलुकहरूले विकास गरेका छ, सिङ्गापुरले विकास गरेका छ, होइन, यो कोरियाले विकास गरेका छ, अरू कतिपय मुलुकहरूले, हिजो हङकङले विकास गर्यो, अरूले कतिपय विकास गरे। त्यो केवल के कारणले भन्दा त्यो आर्थिक मामलामा उनीहरूले भनेको नमानेका कारणले सेक्युरिटीको कुरा माने, अर्को कुरा माने, अर्को कुरा माने, युएनमा कहाँ भोट हाल्ने भन्ने कुरा उनीहरूले माने, होइन, यो डब्लुएचओमा कहाँ भोट हाल्ने भन्ने कुरा उनीहरूले माने, तर त्यो आर्थिक मामलामा चाहिँ तिनले मानेनन्। तिम्रो मेरो अमेरिकी सेना ल्याएर राख्छु भन्दा पनि माने, तर आर्थिक मामलामा मानेनन्। अनि उनीहरूले विकास गरे। यो तथ्य छ, यो अर्थशास्त्रीय प्रमाणहरू छन्। त्यसो गर्दाखेरि चाहिँ हामीले पनि आज के भन्दैनौँ भने यो डिपेन्डेन्ट, यो पराधीन अर्थतन्त्रको विकास गर्ने, यो सबैसँग हामी सम्बन्ध तोड्छौँ। अब पश्चिमसँग सम्बन्ध, युरोपसँग, अमेरिकासँग, आइएमएफ, वर्ल्ड ब्याङ्कसँग हामी सम्बन्ध तोड्छौँ, होइन। अब हामीसँग एकताका सबभन्दा ठुलो ऋणी चीन थियो तिनीहरूको, तर त्यसले विकास गर्यो। उनीहरूले भनेर मानेको भएदेखि विकास गर्दैन थियो, जापान यो अवस्थामा आउँदैन थियो। यो कुरा त साँचो कुरा हो। यस अर्थमा हामी साझेदारी गर्छौँ हाम्रा शर्तमा, तर हाम्रो किसान, हाम्रो हुम्लामा यत्रो खेती दुईटा दुईटा गरा खेत लिएर एउटा परिवार धानेर काला पहाड गएर 6 महिना बसेर केही ल्याएर अनि त्यसैले खाने, त्यहाँ सीमित रहेको त्यो दुईटा गरामा सीमित रहेको त्यो किसानको सुरक्षा मेरो प्राथमिकता हो भन्ने त्यो सङ्कल्प हाम्रो राजनीतिमा भएन। अझ त्यो दलित होस्, अझ त्यो महिला होस्, त्यसको रक्षा गर्ने हो मेरो काम, म यिनका प्रेस्क्रिप्सन मान्ने होइन भन्ने कुरा बुझ्ने त्यो लिडरसिपले मात्रै यो गर्न सक्छ कि उसले सुशासन ल्याउन सक्छ। पहिलो कुरा घुस नखाँदा हुन्छ। मैले एकचोटि भनेको थिएँ, मुलुकमा प्रजातन्त्र ल्याउन सकिँदो रहेछ, राजा फाल्न सकिँदो रहेछ, गणतन्त्र ल्याउन सकिँदो रहेछ, जनयुद्ध गर्न सकिँदो रहेछ, 17,000 को रगत बग्न सक्दो रहेछ, तर घुस नखान नसकिने रहेछ भनेको थिएँ मैले। बस यदि यो चुनावमा प्रोजेक्टहरूको कुरा मात्रै हुन्छ र राजनीतिक प्रतिबद्धताको, राजनीतिक त्यो सङ्कल्पको कुरा हुँदैन भने यो फगत चुनावमा सीमित हुँदैछ। दुर्भाग्यले हामी त्यतापट्टि जाँदैछौँ। यसैलाई हामीले चाहिँ घुस नखाने, अघि हाम्रो अध्यक्षले भन्दै हुनुहुन्थ्यो हामीले घुस नखाने पार्टी भनेका छौँ, यसैलाई भन्न खोजेको साङ्केतिक रूपमा घुस नखाने मात्रै पार्टी भन्दा नेता भन्दाखेरि यो सस्तो कुरा देखिन्छ, तर यो साङ्केतिक कुरा हो। घुस नखाने पार्टी हुनका लागि घुस नखाने विचार चाहिन्छ, त्यो सङ्कल्प चाहिन्छ, त्यो सिद्धान्त चाहिन्छ, त्यो कार्यक्रम चाहिन्छ, त्यो सङ्गठन पनि चाहिन्छ। यो अर्थमा हामीले यो भनेका हौँ। अरू कुरा अब म क्षेत्रीय रूपमा हामीले धेरै भन्नु छैन, यो गर्छौँ भनेर कृषिमा 100वटा प्रोजेक्टको कुरा गर्न सकिन्छ। हाम्रो एउटा कुरा छ, अङ्कै यहाँ हामीले तोकेका छैनौँ। हामीले भनेका छौँ किसानले जुन कुरा उत्पादन गर्छन् त्यो उत्पादनको बिक्रीको ग्यारेन्टी गरिदिनुहोस् र बिक्रीमा उनलाई बचतको ग्यारेन्टी गरिदिनुहोस्। मानौ 2500 एक क्विन्टल धान उत्पादन गर्दाखेरि टोटल खर्च लाग्छ भनेदेखि कमसेकम त्यसको 15-20% त्यो उसको बचत सुरक्षित हुन्छ भन्ने कुरा ग्यारेन्टी गरिदिनु भयो भने तपाईँले हाम्रो देशको आधा जनसङ्ख्या 51% भनेर तथ्याङ्क विभागले भनेको छ, त्यो 51%लाई तपाईँले गरिबीबाट उन्मुक्त गर्नुभयो। बस एउटा यस्तो राज्य जसले किसान तिमी कृषि गर्दैछौ तिम्रो पसिना खेर जाँदैन भन्ने कुरा ग्यारेन्टी गरिदियोस्। यति गर्नका लागि अरू धेरै काम गर्नुपर्छ, उसले मल बिउ यो पुर्याउनु पर्छ। धेरै ठुलो कुरा पनि होइन। फेरि राज्यले सोच्दाखेरि त मलाई लाग्छ अहिले बढीमा हामीले 40 अरब रुपियाँ कृषिमा चाहिँ यो प्रयोजनका लागि खर्च गर्ने हो भने 3 वर्षभित्रमा खाद्यान्नमा त हामी आत्मनिर्भर भइसकेका हुन्छौँ, 5 वर्षमा हामी माछा मासु फलफुलमा समेत आत्मनिर्भर भइसकेका हुन्छौँ। हामीले 40 अरब जति हामीले त्यसमा लगानी गर्नुपर्छ, तर त्यसको प्रतिफल आउने 5 वर्षमा हामी कमसे कम पनि 2.5 खरब जति त्यसको आयात प्रतिस्थापन गर्न सकिन्छ। त्यसले नै मात्रै पनि, कृषिले मात्रै पनि करिब करिब 3% जिडिपीमा 3%, फेरि हाम्रो जस्ता मुलुकमा सुरुमा अमेरिका जस्तो मुलुकमा 3% भनेको भयङ्कर ठुलो विकास हो, ठुलो अङ्क हो। हामी कहाँ त्यत्रो होइन, हामी कहाँ हुन्छ पनि फेरि अलिकति बाटो लिएपछि यस्तोबाट निक्लँदाखेरि नयाँ व्यवस्था सुरु गर्दाखेरि हामीलाई त्यति गाह्रो कुरा होइन। यस अर्थमा कृषिमा हाम्रो मुख्य ध्यान किसानको बचत सुनिश्चित हुने गरी कृषिमा किसान टिक्न सकोस्। त्यो भनेको न्यूनतम के हुन्छ भन्दा अघि भनेको 40 के अरे।